काठमाडौँ जस्तो ठाउँमा, नेपालको राजधानीमा एउटा घरको छतमाथि बसेर बचाऊ बचाऊ भन्दै चिच्याउँदा त्यत्रो मान्छे खेरिँदासम्म पनि हाम्रो नेपाल सरकारले एउटा घरका परिवारलाई बचाउन सकेन। बचायो त कसले भन्दा त्यही घरका केही सदस्यलाई बचाए, बाहिरका युवाले आफ्नो ज्यानको बाजी लगाएर पानीमा हाम फालेर बचाए। तर हाम्रो सरकारले छतमाथि भएका परिवारलाई एकैछिन हेलिकप्टर ल्याएर च्याटर गरेर उठाउन सकेन। जनताको ज्यानमाथि यति सजिलै खेल्न सक्छन् नेताहरू भनेपछि यति सोच्नुहोस् न दाजुभाइ दिदीबहिनी हो, हामीले कस्तो नेतालाई जिताएर पठाएका रहेछौँ, हामीले कस्तो नेतालाई अहिले कुर्सीमा बसाइरहेका रहेछौँ। यही आपद विपदको बेलामा हामीलाई काम नलागेको नेता कुन बेला नेता काम लाग्छ त? हेर्नुहोस् त, बालेन शाहको चर्चा अहिले माथि पुगिरहेको छ। सबैले त्यहाँ जति पनि बाढी पीडित हुनुहुन्छ, जति पनि डुबानमा पर्नुभएको थियो, जति पनि खोला किनारमा घर बनाएर बस्नुभएको थियो, बालेन शाहलाई हिजोसम्म नामै सुन्न मन नपराउने, बालेन शाह भन्ना बित्तिकै रिस उठ्ने आगो हुने मान्छेहरू अहिले बालेन शाह सम्झिँदै रोइरहेका छन् त्यहाँका जनताहरू। किनभने अझै पनि बाढी आउने हो कि फेरि बगाउने हो कि, एकचोटि त तहस नहस बनाइसक्यो, अझै नआउला भन्न कहाँ सकिन्छ र, आइसकेको बाढी होइन आउन सक्छ भनेर अझै जनताहरू त्रसित छन्। त्यहाँका जनताले अझै राम्रो खाना पाएका छैनन्, राम्रो लाउन पाएका छैनन्, राम्रो निद सुत्न पाएका छैनन्, किनकि सरकारले अहिलेसम्म त्यहाँ केही गर्न सकेको छैन। जब त्यहाँ डुबान परिसकेको थियो त्यसपछि त सामाजिक सञ्जालमा छताछुल्ल भइसकेका थिए। 1, 1.5, 2, 3 घन्टासम्म पनि केही कहीँ गएर रेस्क्यु गर्न नसक्ने, उद्धार गर्न नसक्ने सरकारलाई के भन्ने त? यति जनता आपद विपदमा परेको बेला के मौसम हेर्दै हिँडिन्छ र? यस्तो लापरवाहीले सरकार चलाइरहेको छ नि अहिलेको सरकार, यति गएको छ नि, यति सबैले अहिलेको सरकारलाई चाहिँ सबैले थुकिरहेका छन्, सबैले गाली गरिरहेका छन्। अहिलेको सरकारले यो गरेको यो व्यवहार छ नि, जो बोल्ने शैली, गरिने व्यवहार, देखाउने काम जेरोमा छ के जेरोमा, 1.1% पनि कुनै जनताले दिनै सक्दैन। काठमाडौँ जस्तो हाम्रो नेपालको राजधानीमा एउटा घरका परिवारलाई उद्धार गर्न सक्दैन भने यो सरकारले विगत ठाउँमा कसरी उद्धार गर्ला त? विगत ठाउँमा बाढी जान्छ, पहिरो जान्छ, भूकम्प जान्छ, त्यहाँ झन् खतरनाक खतरनाक पहिरोहरू जान्छन्। त्यस्तो ठाउँमा चाहिँ यो सरकारले कसरी हामीलाई चाहिँ बचाउन सक्ला त? सोच्नुहोस् त तपाईँ, हामीले सोच्नुपर्ने कुरा। हामी त्यति टाढाको मान्छेलाई चाहिँ वास्ता व्यस्तै हुँदैन, कहाँ घर डुब्यो कहाँ बग्यो भनेर सायद तिनीहरू सुन्न पनि सुनिँदैन होला। एउटा सामाजिक सञ्जालमा छ्याप्ती भएर सारा दुनियाँले देखेको भिडियो, दुनियाँले हेरिरहेको भिडियो, दुनियाँले रेस्क्यु गर्न खोजेको, उद्धार गर्न खोजेको भिडियो हाम्रो नेपाल सरकारको ध्यान त्यहाँसम्म पुगेन, गएर उद्धार गर्न सकेन भनेपछि कतिसम्मको लाचार रहेछ त यो सरकार भन्ने कुरो त हामीले प्रष्ट बुझ्यौँ नि। अझै पनि हामीले बुझ्न नसक्ने हो भने कहिले बुझ्ने हो त? अब चाहिँ हामीले मजाले निहालेर सबै दाजुभाइ दिदीबहिनी आमा बुवाले चाहिँ मजाले निहालेर आनन्दले हेर्नुहोस् है। अहिले गरेका व्यवहारहरू, अहिले गरेका कामहरू, जनतासँग बोलेका शैलीहरू सबै हामीले 84को चुनावमा निकाल्नुपर्छ। तर त्यो बेलामा पनि फेरि मासु भातमा चाहिँ बिक्ने होइन है। अब हामी नोटमा भोट दिने होइन है। अब चाहिँ हामीले मान्छे हेरेर मात्रै दिने हो, पार्टी हेरेर पनि दिने होइन है। अब चाहिँ हामीले यति जनचेतना हामी सबै माझ पुग्न सक्यो भने यिनी नेताहरू आफै सकिन्छन्।